हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, आज फेरि दुई कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्नका लागि धितोपत्र बोर्डमा अनुमति मागेको छ। त्यसै कम्पनीको बारे केही चर्चा गर्नेछौँ र के कति किताको लागि माग गर्दैछ र को कसको लागि आइपिओ निष्कासन गर्दैछ भन्ने बारे पनि जानकारी गर्नेछौँ। साथीहरू, यदि यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर साथीहरू, त्यस्तै क्रममा पहिलो कम्पनीमा रहेको छ पिपुल्स इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। हजुर साथीहरू, पिपुल्स इनर्जी लिमिटेडले पनि आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। त्यस्तै यस कम्पनीको प्रति किता मूल्य चाहिँ 100 रुपियाँ रहने बताइएको छ। 100 रुपियाँ अङ्कित मूल्यमा आयोजना प्रभावित र सर्वसाधारणका लागि भनेर 66 लाख किता आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डसँग अनुमति मागेको हो। त्यस्तै कम्पनीलाई आइपिओ जारी गर्न विद्युत नियमन आयोगले गत साउन 22 गते सहमति दिएको छ। अब धितोपत्र बोर्डबाट अनुमति पाएपछि लगत्तै साथीहरू कम्पनीले आइपिओ जारी गर्न थप प्रक्रिया अघि बढाउनेछ। त्यस्तै साथीहरू, यस कम्पनीको बारेमा भन्दा कम्पनीले रामेछापको खिप्ती खोलामा 48.8 मेगावाटको खिप्ती 2 जलविद्युत आयोजना निर्माण गरिरहेको छ भने कम्पनीको 2081 सालभित्र उक्त आयोजना सम्पन्न गर्ने लक्ष्य रहेको छ। कम्पनीले आइपिओ निष्कासन परियोजनाका लागि सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल र नागरिक लगानी कोषलाई सेयर प्रत्याभूतिकर्तामा नियुक्त समेत गरिसकेको छ। त्यस्तै साथीहरू, दोस्रो नम्बरमा दोस्रो कम्पनी रहेको छ कस्मिक इलेक्ट्रिकल लिमिटेडले पनि आइपिओ निष्कासन गर्ने भएको छ। हजुर साथीहरू, कस्मिक इलेक्ट्रिकल लिमिटेडले आइपिओ निष्कासन गर्नका लागि यसका लागि भदौ 5 गते बुधबार विशेष साधारण सभा बस्ने निर्णय भइसकेको छ। त्यस्तै यस कम्पनीको साउन 19 गते बसेको सञ्चालक समितिको बैठकले ललितपुरको सानेपा स्थित कम्पनी कार्यालयमा बिहानको 11 बजेदेखि सभा बस्ने निर्णय गरेको छ। सभाले कम्पनीको सेयर सार्वजनिक निष्कासन आइपिओ गर्ने विशेष प्रस्ताव पारित गर्नेछ भने त्यस्तै हाल कायम अधिकृत तथा जारी पुँजी वृद्धि गर्ने प्रबन्धपत्र तथा नियमावली संशोधन गर्ने आइपिओ निष्कासनका लागि आवश्यक कार्य गर्न सञ्चालक समितिलाई अख्तियार दिने र आइपिओ निष्कासन पश्चात प्राप्त हुने रकमको उपयोग गर्ने सम्बन्धमा निष्कर्ष निकाल्नेछ। हजुर साथीहरू, हस्त आजलाई यति नै। यस्तै यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै हामी फेरि नेक्स्ट भिडियोमा लिएर आउने नै छौँ। यदि साथीहरू यो हाम्रो नयाँ युट्युब च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने बित्तिकै फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ।